मूलधाराका साथ हामी पाँचौं भूमे सांस्कृतिक महोत्सव खुला प्रतियोगिता 2082 को यो शुभारम्भ अर्थात् समुद्घाटन उपस्थित भएका छौँ। यतिखेर हाम्रो बीचमा भूमे दुई काँक्रीको समूह हाम्रो बीचमा उपस्थित हुनुभएको छ। यहाँलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दै विभिन्न टोलहरूबाट उपस्थित हुने झाँकी लगायत मौलिक यो समूह हाम्रो बीचमा उपस्थित हुने क्रम जारी रहिरहनेछ। र अब हामी औपचारिक रूपमा यो कार्यक्रमलाई समुद्घाटन गर्न गइराखेका छौँ। तसर्थ हामी यतिखेर डुल्की पाटनहरूमा गएर फुलका गुच्छाहरू लिएर आफ्ना गाउँ बस्तीहरूमा आजा पूजा गर्दै प्रकृतिलाई पूजा गरेर जुन खालको आस्था र विश्वासका साथ यो भूमे पर्वको हामीले उत्थान र यसको पहिचानलाई जोगाइराख्नमा तपाईँ हामी सफल भएका छौँ। र जुन खालको प्रथम भूमे सांस्कृतिक महोत्सव प्रतियोगितादेखि लिएर हामी यतिखेर पाँचौँ भूमे सांस्कृतिक महोत्सव प्रतियोगिताको यो अन्तरालमा आइपुगेका छौँ। तसर्थ सम्पूर्ण महानुभाव आज हामी यो कला र संस्कृतिलाई संरक्षण गर्नको लागि यो एउटा कला र संस्कृतिको महोत्सवको रूपमा हामीले यसलाई लिने गर्दछौँ। तसर्थ यो विभिन्न आफ्नो पोसाकहरूमा, विभिन्न आफ्नो पहिचानहरूबाट जुन खालको विभिन्न टोल बस्तीहरूबाट हाम्रो बीचमा उपस्थित हुनुभएको छ, सबैलाई हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। र यो झाँकी आफ्नो झाँकी प्रस्तुत गर्ने प्रक्रिया हाम्रो बीचमा जारी रहनेछ। र अब सरस्वती हामीले यो कार्यक्रमलाई यो पाँचौं भूमे सांस्कृतिक खुला प्रतियोगिता 2082लाई हामी समुद्घाटनतिर डोर्याउँदैछौँ। त्यसैले आजको यो हाम्रो भूमि हाम्रो पहिचान, स्थानीय भाषा कला संस्कृति जगेर्ना हाम्रो अभियान भन्ने मूल नाराका साथ पाँचौं भूमि सांस्कृतिक महोत्सव खुला प्रतियोगिता 2082 को कार्यक्रम सञ्चालकको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, नमन अनि जेरो गर्न चाहन्छु, स्वीकार्नुहोस्। अब हामी यो प्रक्रिया, यो बाजा गाजामा रम्ने प्रक्रिया, यो अत्यन्तै पञ्चे बाजाहरूमा, यो मौलिक वेशभूषा र पोसाकमा सजिने र योमा भावुक हुने प्रक्रिया यो अबको 5 दिनसम्म तपाईँ हाम्रो बीचमा चलिरहन्छ। त्यसैले गर्दा अब पक्कै पनि यो औपचारिक कार्यक्रमलाई हामी अगाडि बढाउनको लागि आजको यो पाँचौं भूमि सांस्कृतिक महोत्सव खुला प्रतियोगिता 2082 को यो कार्यक्रमको अध्यक्षता कुर्सी आसन गरिदिनको लागि म भूमि गाउँपालिका रुकुम पूर्वका श्रद्धेय अध्यक्ष श्री होमप्रकाश श्रेष्ठलाई कार्यक्रमको अध्यक्षता सिद्धासन गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।